यसलाई मनमा नलिऊ, मेरो भरोसा गर, बहस नगर तर र बीचमा नबोल, नाटक नगर, नआत्तिऊ। यी सब इङ्ग्लिसमा कसरी भन्ने र इङ्ग्लिसमा वाक्यमा कसरी प्रयोग गर्ने त्यसको हामी अब अभ्यास गर्न जाँदैछौँ। सुरु गरौँ। ढिलो नगर अथवा ढिलाइ नगर भन्न don't delay, DELAY को उच्चारण हुन्छ delay। ढिलो गर्नु delay। यो है अब एकदम इम्पोर्टेन्ट। नआत्तिऊ, don't panic। आत्तिनुलाई panic, नआत्तिऊ भन्न don't panic। झुटो नबोल भन्न don't lie। भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ लाईको, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie। नाटक नगर, don't pretend। नाटक गर्नु pretend। अल्छी नहौ अथवा अल्छी नगर भन्न don't be lazy। अल्छी lazy, अल्छी गर्नु be lazy। मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न don't annoy me। कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy। अब यो एकदम महत्त्वपूर्ण, यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart। केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart। मसँग कुरा नगर अथवा मसँग नबोल भन्न don't talk to me। त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा don't give up। ढिलो नगर अथवा ढिलो नहौ, don't be late। ढिला गर्नु अथवा ढिला हुनु be late। नबिर्स है भन्न don't forget। बिर्सनु forget। केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न don't forget me। मेरो कपडा नतान भन्नु पर्यो अब don't pull my cloth। कपडा तान्नु pull cloth। मलाई नधकेल अथवा धक्का नदेऊ भन्न don't push me। धकेल्नु, धक्का दिनु push। कुरालाई बढाई चढाई नगर भन्न don't exaggerate the matter। यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? Exaggerate। के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate। स्पेलिङ के हो? EXAGGERATE, exaggerate। बढाई चढाई गर्नु exaggerate। कुरालाई बढाई चढाई नगर भन्न don't exaggerate the matter। यो नगर अथवा यसो नगर भन्न don't do it अथवा don't do this। मलाई झेलो नगर अथवा मलाई कचकच नगर। यो एकदम रमाइलो र अब सुनौ के हो त यो? Don't nag me। कसैलाई कचकच गर्नु, झेलो गर्नुलाई हामी न्याग भन्छौँ है, NAG न्याग। र नगर भन्न चाहिँ don't nag me। बहस नगर भन्नुपर्दा don't argue। बहस गर्नुलाई argue भन्छौँ, बहस नगर भन्नुलाई don't argue। तिमी त जिद्दी छौ भन्न you are stubborn। जिद्दी के हो? Stubborn। तिमी जिद्दी छौ, you are stubborn। तिमी सोझो छौ, you are naive। म यो बुझाउँछु है।
अरूले भन्नेको कुरामा छट्टै पत्याइहाल्ने, सोझो खालको, अरूलाई छिटै विश्वास गरिहाल्ने खालकोलाई नाइभ भनिन्छ। तिमी सोझो छौ भन्न you are naive. यस्तो नहौ भन्न don't be naive. बुझ्नुभयो नि हैन त? नाइभ भनेको उच्चारण के हो? नाइभ। बीचमा नबोल, don't interrupt. दुईजना बोलिरहेको छ, बिचमा पक्कै कोही आएर बोलिदिन्छ भन्ने उसले इन्टरप्ट गरेको हो, त्यसैले don't interrupt भन्ने। चिन्ता नगर भन्न इजी, don't worry. चिन्ता गर्नु वरी, चिन्ता नगर don't worry. यो बेकार छ अथवा कामै नलाग्ने छ, it's useless. Useless होइन, ध्यान दिनुहोला उच्चारण, काम नलाग्नेलाई युसलेस, युसलेस। हतार नगर, don't rush. हतार गर्नु रश। गुनासो नगर, don't complain. गुनासो गर्नु कम्प्लेन, गुनासो नगर भन्न don't complain. बहाना नबनाऊ भन्नु पर्यो, don't make excuses. बहाना एक्सक्युज, बहाना बनाउनु मेक एक्सक्युसेस, बहाना नबनाऊ भन्न अब don't make excuses. मलाई हेर्न देऊ भन्नलाई let me see. केही त बोल भन्नु पर्यो, say something. केही something. नहल्लिऊ भन्न don't move. सजिलो, move हल्लिनु, नहल्लिऊ भन्न don't move. अर्को तरिका है, नहल्लिकन बस भन्छौँ नि हामी, के हो त यो? Stay still. नहल्लिकन बस, stay still. मलाई भरोसा गर अथवा मेरो भरोसा गर, के हो यो? Trust me अथवा count on me. Count on me. यसलाई मनमा नलिऊ, मेरो भरोसा गर, बहस नगर तर र बीचमा नबोल, नाटक नगर, नआत्तिऊ। यी सब इङ्ग्लिसमा कसरी भन्ने र इङ्ग्लिसमा वाक्यमा कसरी प्रयोग गर्ने त्यसको हामी अब अभ्यास गर्न जाँदैछौँ। सुरु गरौँ। ढिलो नगर अथवा ढिलाइ नगर भन्न don't delay. DELAY को उच्चारण हुन्छ delay. ढिलो गर्नु delay. यो है अब एकदम इम्पोर्टेन्ट, नआत्तिऊ, don't panic. आत्तिनुलाई panic, नआत्तिऊ भन्न don't panic. झुटो नबोल भन्न don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ लाईको, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie. नाटक नगर, don't pretend. नाटक गर्नु pretend. अल्छी नहौ अथवा अल्छी नगर भन्न don't be lazy. अल्छी lazy, अल्छी गर्नु be lazy. मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy. अब यो एकदम महत्त्वपूर्ण, यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न don't talk to me. त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा don't give up.
ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. नबिर्स है भन्न Don't forget. बिर्सनु forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न Don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब Don't pull my cloth. कपडा तान्नु pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न Don't push me. धकेल्नु, धक्का दिनु push. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाइ चढाइ गर्नु exaggerate. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न Don't do it अथवा Don't do this. मलाई झेलो नगर अथवा मलाई कचकच नगर। यो एकदम रमाइलो र अब सुनौ के हो त यो? Don't nag me. कसैलाई कचकच गर्नु, झेलो गर्नुलाई हामी न्याग भन्छौँ है, NAG न्याग। र नगर भन्न चाहिँ Don't nag me. बहस नगर भन्नुपर्दा Don't argue. बहस गर्नुलाई argue भन्छौँ, बहस नगर भन्नुलाई Don't argue. तिमी त जिद्दी छौ भन्न You are stubborn. जिद्दी के हो? Stubborn. तिमी जिद्दी छौ, You are stubborn. तिमी सोझो छौ, You are naive. म यो बुझाउँछु है। अरूले भन्नेको कुरामा छट्टै पत्याइहाल्ने, सोझो खालको, अरूलाई छिटै विश्वास गरिहाल्ने खालकोलाई नाइभ भनिन्छ। तिमी सोझो छौ भन्न You are naive. यस्तो नहौ भन्न Don't be naive. बुझ्नुभयो नि हैन त? नाइभ भनेको उच्चारण के हो? नाइभ। बीचमा नबोल, Don't interrupt. दुईजना बोलिरहेको छ, बिचमा पक्कै कोही आएर बोलिदिन्छ भन्ने उसले इन्टरप्ट गरेको हो, त्यसैले don't interrupt भन्ने। चिन्ता नगर भन्न इजी, Don't worry. चिन्ता गर्नु worry, चिन्ता नगर Don't worry. यो बेकार छ अथवा कामै नलाग्ने छ, It's useless. Useless होइन, ध्यान दिनुहोला उच्चारण, काम नलाग्नेलाई useless, useless. हतार नगर, Don't rush. हतार गर्नु rush. गुनासो नगर, Don't complain. गुनासो गर्नु complain. गुनासो नगर भन्न Don't complain. बहाना नबनाऊ भन्नु पर्यो Don't make excuses. बहाना excuse, बहाना बनाउनु make excuses, बहाना नबनाऊ भन्न अब Don't make excuses. मलाई हेर्न देऊ भन्नलाई Let me see. केही त बोल भन्नु पर्यो Say something. केही something. नहल्लिऊ भन्न Don't move. सजिलो, move हल्लिनु, नहल्लिऊ भन्न Don't move. अर्को तरिका है, नहल्लिकन बस भन्छौँ नि हामी, के हो त यो? Stay still. नहल्लिकन बस, Stay still. मलाई भरोसा गर अथवा मेरो भरोसा गर, के हो यो? Trust me अथवा count on me. Count on me.
यसलाई मनमा नलिऊ, मेरो भरोसा गर, बहस नगर तर र बीचमा नबोल, नाटक नगर, नआत्तिऊ। यी सब इङ्ग्लिसमा कसरी भन्ने र इङ्ग्लिसमा वाक्यमा कसरी प्रयोग गर्ने त्यसको हामी अब अभ्यास गर्न जाँदैछौँ। सुरु गरौँ। ढिलो नगर अथवा ढिलाइ नगर भन्न don't delay, DELAY को उच्चारण हुन्छ delay। ढिलो गर्नु delay। यो है अब एकदम इम्पोर्टेन्ट। नआत्तिऊ, don't panic। आत्तिनुलाई panic, नआत्तिऊ भन्न don't panic। झुटो नबोल भन्न don't lie। भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ लाईको, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie। नाटक नगर, don't pretend। नाटक गर्नु pretend। अल्छी नहौ अथवा अल्छी नगर भन्न don't be lazy। अल्छी lazy, अल्छी गर्नु be lazy। मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न don't annoy me। कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy। अब यो एकदम महत्त्वपूर्ण, यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart। केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart। मसँग कुरा नगर अथवा मसँग नबोल भन्न don't talk to me। त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा don't give up। ढिलो नगर अथवा ढिलो नहौ, don't be late। ढिला गर्नु अथवा ढिला हुनु be late। नबिर्स है भन्न don't forget। बिर्सनु forget। केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न don't forget me। मेरो कपडा नतान भन्नु पर्यो अब don't pull my cloth। कपडा तान्नु pull cloth। मलाई नधकेल अथवा धक्का नदेऊ भन्न don't push me। धकेल्नु, धक्का दिनु push। कुरालाई बढाइ चढाइ नगर भन्न don't exaggerate the matter। यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate। के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate। स्पेलिङ के हो? EXAGGERATE, exaggerate। बढाइ चढाइ गर्नु exaggerate। कुरालाई बढाइ चढाइ नगर भन्न don't exaggerate the matter। यो नगर अथवा यसो नगर भन्न don't do it अथवा don't do this। मलाई झेलो नगर अथवा मलाई कचकच नगर। यो एकदम रमाइलो र अब सुनौ के हो त यो? Don't nag me। कसैलाई कचकच गर्नु, झेलो गर्नुलाई हामी न्याग भन्छौँ है, NAG न्याग। र नगर भन्न चाहिँ don't nag me। बहस नगर भन्नुपर्दा don't argue। बहस गर्नुलाई argue भन्छौँ, बहस नगर भन्नुलाई don't argue। तिमी त जिद्दी छौ भन्न you are stubborn। जिद्दी के हो? Stubborn। तिमी जिद्दी छौ, you are stubborn। तिमी सोझो छौ, you are naive। म यो बुझाउँछु है।
अरूले भन्नेको कुरामा छट्टै पत्याइहाल्ने, सोझो खालको, अरूलाई छिटै विश्वास गरिहाल्ने खालकोलाई नाइभ भनिन्छ। तिमी सोझो छौ भन्न you are naive. यस्तो नहौ भन्न don't be naive. बुझ्नुभयो नि हैन त? नाइभ भनेको उच्चारण के हो? नाइभ। बीचमा नबोल, don't interrupt. दुईजना बोलिरहेको छ, बिचमा पक्कै कोही आएर बोलिदिन्छ भन्ने उसले इन्टरप्ट गरेको हो, त्यसैले don't interrupt भन्ने। चिन्ता नगर भन्न इजी, don't worry. चिन्ता गर्नु वरी, चिन्ता नगर don't worry. यो बेकार छ अथवा कामै नलाग्ने छ, it's useless. Useless होइन, ध्यान दिनुहोला उच्चारण, काम नलाग्नेलाई युसलेस, युसलेस। हतार नगर, don't rush. हतार गर्नु रश। गुनासो नगर, don't complain. गुनासो गर्नु कम्प्लेन, गुनासो नगर भन्न don't complain. बहाना नबनाऊ भन्नु पर्यो, don't make excuses. बहाना एक्सक्युज, बहाना बनाउनु मेक एक्सक्युसेस, बहाना नबनाऊ भन्न अब don't make excuses. मलाई हेर्न देऊ भन्नलाई let me see. केही त बोल भन्नु पर्यो, say something. केही something. नहल्लिऊ भन्न don't move. सजिलो, move हल्लिनु, नहल्लिऊ भन्न don't move. अर्को तरिका है, नहल्लिकन बस भन्छौँ नि हामी, के हो त यो? Stay still. नहल्लिकन बस, stay still. मलाई भरोसा गर अथवा मेरो भरोसा गर, के हो यो? Trust me अथवा count on me. Count on me. यसलाई मनमा नलिऊ, मेरो भरोसा गर, बहस नगर तर र बीचमा नबोल, नाटक नगर, नआत्तिऊ। यी सब इङ्ग्लिसमा कसरी भन्ने र इङ्ग्लिसमा वाक्यमा कसरी प्रयोग गर्ने त्यसको हामी अब अभ्यास गर्न जाँदैछौँ। सुरु गरौँ। ढिलो नगर अथवा ढिलाइ नगर भन्न don't delay. DELAY को उच्चारण हुन्छ delay. ढिलो गर्नु delay. यो है अब एकदम इम्पोर्टेन्ट, नआत्तिऊ, don't panic. आत्तिनुलाई panic, नआत्तिऊ भन्न don't panic. झुटो नबोल भन्न don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ लाईको, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie. नाटक नगर, don't pretend. नाटक गर्नु pretend. अल्छी नहौ अथवा अल्छी नगर भन्न don't be lazy. अल्छी lazy, अल्छी गर्नु be lazy. मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy. अब यो एकदम महत्त्वपूर्ण, यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न don't talk to me. त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा don't give up.
ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. नबिर्स है भन्न don't forget. बिर्सनु forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब don't pull my cloth. कपडा तान्नु pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न don't push me. धकेल्नु, धक्का दिनु push. कुरालाई बढाइ चढाइ नगर भन्न don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाइ चढाइ गर्नु exaggerate. कुरालाई बढाइ चढाइ नगर भन्न don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न don't do it अथवा don't do this. मलाई झेलो नगर अथवा मलाई कचकच नगर। यो एकदम रमाइलो र अब सुनौ के हो त यो? Don't nag me. कसैलाई कचकच गर्नु, झेलो गर्नुलाई हामी न्याग भन्छौँ है, NAG न्याग। र नगर भन्न चाहिँ don't nag me. बहस नगर भन्नुपर्दा don't argue. बहस गर्नुलाई argue भन्छौँ, बहस नगर भन्नुलाई don't argue. तिमी त जिद्दी छौ भन्न you are stubborn. जिद्दी के हो? Stubborn. तिमी जिद्दी छौ, you are stubborn. तिमी सोझो छौ, you are naive. म यो बुझाउँछु है। अरूले भन्नेको कुरामा छट्टै पत्याइहाल्ने, सोझो खालको, अरूलाई छिटै विश्वास गरिहाल्ने खालकोलाई नाइभ भनिन्छ। तिमी सोझो छौ भन्न you are naive. यस्तो नहौ भन्न don't be naive. बुझ्नुभयो नि हैन त? नाइभ भनेको उच्चारण के हो? नाइभ। बीचमा नबोल, don't interrupt. दुईजना बोलिरहेको छ, बिचमा पक्कै कोही आएर बोलिदिन्छ भन्ने उसले इन्टरप्ट गरेको हो, त्यसैले don't interrupt भन्ने। चिन्ता नगर भन्न इजी, don't worry. चिन्ता गर्नु worry, चिन्ता नगर don't worry. यो बेकार छ अथवा कामै नलाग्ने छ, it's useless. Useless होइन, ध्यान दिनुहोला उच्चारण, काम नलाग्नेलाई useless, useless. हतार नगर, don't rush. हतार गर्नु rush. गुनासो नगर, don't complain. गुनासो गर्नु complain. गुनासो नगर भन्न don't complain. बहाना नबनाऊ भन्नु पर्यो don't make excuses. बहाना excuse, बहाना बनाउनु make excuses. बहाना नबनाऊ भन्न अब don't make excuses. मलाई हेर्न देऊ भन्नलाई let me see. केही त बोल भन्नु पर्यो say something. केही something. नहल्लिऊ भन्न don't move. सजिलो, move हल्लिनु, नहल्लिऊ भन्न don't move. अर्को तरिका है, नहल्लिकन बस भन्छौँ नि हामी, के हो त यो? Stay still. नहल्लिकन बस, stay still. मलाई भरोसा गर अथवा मेरो भरोसा गर, के हो यो? Trust me अथवा count on me. Count on me.
यसलाई मनमा नलिऊ, मेरो भरोसा गर, बहस नगर तर र बीचमा नबोल, नाटक नगर, नआत्तिऊ, यी सब इङ्ग्लिसमा कसरी भन्ने र इङ्ग्लिसमा वाक्यमा कसरी प्रयोग गर्ने त्यसको हामी अब अभ्यास गर्न जाँदैछौँ। सुरु गरौँ। ढिलो नगर अथवा ढिलाइ नगर भन्न don't delay, D-E-L-A-Y को उच्चारण हुन्छ delay। ढिलो गर्नु delay। यो है अब एकदम इम्पोर्टेन्ट। नआत्तिऊ, don't panic। आत्तिनुलाई panic, नआत्तिऊ भन्न don't panic। झुटो नबोल भन्न don't lie। भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ लाईको, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie। नाटक नगर, don't pretend। नाटक गर्नु pretend। अल्छी नहौ अथवा अल्छी नगर भन्न don't be lazy। अल्छी lazy, अल्छी गर्नु be lazy। मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न don't annoy me। कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy। अब यो एकदम महत्त्वपूर्ण, यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart। केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart। मसँग कुरा नगर अथवा मसँग नबोल भन्न don't talk to me। त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा don't give up। ढिलो नगर अथवा ढिलो नहौ, don't be late। ढिला गर्नु अथवा ढिला हुनु be late। नबिर्स है भन्न don't forget। बिर्सनु forget। केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न don't forget me। मेरो कपडा नतान भन्नु पर्यो अब don't pull my cloth। कपडा तान्नु pull cloth। मलाई नधकेल अथवा धक्का नदेऊ भन्न don't push me। धकेल्नु, धक्का दिनु push। कुरालाई बढाई चढाई नगर भन्न don't exaggerate the matter। यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? Exaggerate। के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate। स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate। बढाई चढाई गर्नु exaggerate। कुरालाई बढाई चढाई नगर भन्न don't exaggerate the matter। यो नगर अथवा यसो नगर भन्न don't do it अथवा don't do this। मलाई झेलो नगर अथवा मलाई कचकच नगर। यो एकदम रमाइलो र अब सुनौ के हो त यो? Don't nag me। कसैलाई कचकच गर्नु, झेलो गर्नुलाई हामी न्याग भन्छौँ है, N-A-G, nag। र नगर भन्न चाहिँ don't nag me। बहस नगर भन्नुपर्दा don't argue। बहस गर्नुलाई argue भन्छौँ, बहस नगर भन्नुलाई don't argue। तिमी त जिद्दी छौ भन्न you are stubborn। जिद्दी के हो? Stubborn। तिमी जिद्दी छौ, you are stubborn। तिमी सोझो छौ, you are naive। म यो बुझाउँछु है।
अरूले भन्नेको कुरामा छट्टै पत्याइहाल्ने, सोझो खालको, अरूलाई छिटै विश्वास गरिहाल्ने खालकोलाई नाइभ भनिन्छ। तिमी सोझो छौ भन्न you are naive. यस्तो नहौ भन्न don't be naive. बुझ्नुभयो नि, होइन त? नाइभ भनेको उच्चारण के हो? नाइभ। बीचमा नबोल, don't interrupt. दुईजना बोलिरहेको छ, बिचमा पक्कै कोही आएर बोलिदिन्छ भन्ने उसले इन्टरप्ट गरेको हो। त्यसैले don't interrupt भन्ने। चिन्ता नगर भन्न इजी, don't worry. चिन्ता गर्नु वरी, चिन्ता नगर don't worry. यो बेकार छ अथवा कामै नलाग्ने छ, it's useless. Useless होइन, ध्यान दिनुहोला उच्चारण, काम नलाग्नेलाई युसलेस, युसलेस। हतार नगर, don't rush. हतार गर्नु रस। गुनासो नगर, don't complain. गुनासो गर्नु कम्प्लेन, गुनासो नगर भन्न don't complain. बहाना नबनाऊ भन्नु पर्यो, don't make excuses. बहाना एक्सक्युज, बहाना बनाउनु मेक एक्सक्युसेस, बहाना नबनाऊ भन्न अब don't make excuses. मलाई हेर्न देऊ भन्नलाई let me see. केही त बोल भन्नु पर्यो, say something. केही something. नहल्लिऊ भन्न don't move. सजिलो, move हल्लिनु, नहल्लिऊ भन्न don't move. अर्को तरिका है, नहल्लिकन बस भन्छौँ नि हामी, के हो त यो? Stay still. नहल्लिकन बस, stay still. मलाई भरोसा गर अथवा मेरो भरोसा गर, के हो यो? Trust me अथवा count on me. Count on me.